ल नमस्ते यहाँहरू सम्पूर्णलाई।
नमस्ते नमस्ते।
यति बेला हामी ट्याक्कै केलाय 1 को लेभल 5 को ट्याक्कै यो गाडीले ड्रप गर्ने ठाउँमा आइपुगेका छौँ। बाहिर यो बाहिरको दृश्य देख्न सक्नुहुन्छ। टक्क हाम्रो ब्रदरहरूलाई मैले पिकअप गरेर यहाँनिर ड्रप गर्न आएको थिएँ र हाम्रो ब्रदरहरूको आज भनौँ न भोलि बिहानको फ्लाइट छ र उहाँहरू भोलि बिहान 6 बजे नेपाल एयरलाइन्सबाट नेपाल जाँदै हुनुहुन्छ। उहाँहरूलाई छोड्न आएको थिएँ। उहाँहरूलाई छोड्ने एउटा अवसर जुर्यो, त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद। तपाईँहरूको छुट्टी होइन त, होलिडे होइन त, 3 महिनाको होलिडे एकदमै राम्रो होस्। अब घरसम्मको यात्रा एकदमै शुभ रहोस्, राम्रो होस्। 3 महिनाको होलिडे आफ्नो घर परिवार फ्यामिलीसँग भेटेर आफ्नो दुःख सुख साटेर आउनु होला होइन।
हुन्छ दाजु,
कति वर्षपछि जाँदै हुनुहुन्छ?
हामी यो 2.5 वर्ष
2.5 वर्ष है त। 2.5 वर्षपछि उहाँहरू छुट्टीमा जाँदै हुनुहुन्छ। आफ्नो दुःख सङ्घर्ष परदेशमा गरेर आफ्नो सन्तानको भविष्यको लागि, एउटा आफ्नो घर परिवार फ्यामिलीको लागि यहाँ दुःख गर्न आउनु भएको हाम्रो नेपाली दाजुभाइहरू यसै गरी छुट्टी कोही फिनिस आफ्नो दुःख सुख यहाँ बिताएर फर्किने क्रम जारी छ र उहाँहरूलाई छोड्ने एउटा अवसर जुरेको थियो र उहाँहरूलाई यहाँनिर छोड्न आएको थिएँ म। र उहाँहरूको अब यात्रा एकदमै शुभ रहोस् होइन, भोलिको फ्लाइट एकदमै राम्रो होस्। र अहिले रातिको लगभग 9 बजिसकेको छ, 9:30 भइसकेको छ र अब केही बेरमा हामी छुटिन्छौँ। उहाँहरू भित्र जानुहुनेछ र उहाँहरूको बोर्डिङ पासको लागि टाइम अलि लेट हुने भयो हुनाले म बस्न सकिनँ र भोलि फेरि आफ्नो अब के गर्ने, आफ्नो जागिरी पनि गर्नै पऱ्यो होइन।
गर्नु पर्छ दाजु, यहाँसम्म
त्यस कारणले यहाँसम्म मात्रै ल्याइदिने उहाँहरूसँग मैले बाचा गरेको थिएँ र उहाँहरूलाई ल्याइदिएको छु। र तपाईँहरूलाई ठिक छ नि होइन?
ठिक छ, ठिक छ, ठिक छ। तपाईँलाई हामीले एकचोटि भन्दा कि तपाईँले केही नभनेर फर्के यहाँ लिएर मजारिन यहाँ ठाउँमै लिएर पुर्याइदिनु भयो, एकदम खुसी लागेको छ दाजु होइन।
यहाँसम्म हजुर ल, तपाईँहरूलाई पनि त्यस्तो सेवा चाहिन्छ भने सम्झिन सक्नुहुन्छ। अब त्यही नै हो, अब उहाँहरू नेपाल जाँदै हुनुहुन्छ, उहाँहरूलाई छोड्ने एउटा मौका पाएँ मैले पनि, एकदमै खुसी लाग्यो तपाईँहरूसँग भेटघाट चिनजान एउटा सामाजिक सञ्जालबाट चिनजान भएर यसरी आफ्नो नेपाली दाजुभाइहरूलाई यसरी यहाँसम्म ल्याउन छोड्न पाउँदा मलाई पनि खुसी लाग्छ होइन। र तपाईँहरू सबैजनाले यसै गरी अवसर दिनुभयो भने तपाईँहरूलाई पनि सेवा गर्ने एउटा मौका मिल्छ। र यति भन्दै हामी चाहिँ छुट्टिन्छौँ होइन। हजुरहरूको भोलिको फ्लाइट एकदमै राम्रो सेफ फ्लाइट होस् र घरसम्मको यात्रा एकदमै राम्रो होस् र 2.5 वर्षपछि आफ्नो परिवार फ्यामिलीसँग भेट्दै हुनुहुन्छ, एकदमै आफ्नो परिवार फ्यामिलीसँग 3 महिनाको छुट्टी एकदमै हाँसी खुसी रमाइलो गरेर बिताएर आउनुहोला भन्दै जाँदा जाँदै एउटा अब एकजना हाम्रो साथी दाङको हुनुहुन्छ, एकजना हाम्रो चाहिँ जुम्लाको हुनुहुन्छ।
हजुर, म जुम्लाको
अब तपाईँहरूको क्षेत्रमा अब एउटा देशको लागि माया गर्ने युवाहरू परदेशमा हुने नेपाली सबैलाई पनि एउटा देशको माया पक्कै पनि हुन्छ।
युवा हो हामी। हुन्छ,
त्यस कारणले अहिलेको हाम्रो देशको परिस्थिति र हाम्रो अब आउँदै गरेको चुनावलाई उहाँहरूले पक्कै पनि भोट हाल्न पाउनुहुनेछ र जाँदै हुनुहुन्छ नेपाल।
त्यही हो, हामी युवा हो, हामी खास जाने हो। अब सोच त त्यसकै लागि पनि हो, एउटा खुसी लागेको छ, अब समय पनि जोडिएको छ होइन।
सोच त्यसकै लागि हो, खुसी लागेको छ, ट्याक्कै समय पनि जुर्या छ र उहाँहरूको समय जुर्यो र भोट हाल्न जाँदै हुनुहुन्छ। भोट हाल्नुहोला, आफ्नो क्षेत्रमा एकदमै राम्रो व्यक्ति, हाम्रोलाई होइन राम्रो व्यक्तिलाई हाल्नुहोला, नयाँ अनुहारलाई सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
राम्रोले एकदम एकदम एकदम
अब तपाईँहरूले राम्रो मान्छे चुन्नुभयो भने पक्कै देश राम्रो बन्नेछ र हामी यसरी परदेशमा सदा दुःख गर्न पर्ने छैन।
एकदम
एक दिन हामी आफ्नो देशमा पनि आफ्नै देशमा आफूले आफ्नो दुःख सुख गरेर बस्ने एउटा वातावरण हुनेछ। हाम्रो देशको विकास भयो भने पक्कै त्यो सहज हुनेछ र यसरी परदेशमा हामी दुःख गर्न पर्ने छैन। र यति भन्दै हामी चाहिँ छुटिन्छौँ। अब भोट चाहिँ राम्रो मान्छेलाई चुन्नु होला, हाल्नु होला। तपाईँहरूको एक भोटले पनि परिवर्तन हुनसक्छ।
एकदम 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 परिवर्तन हुनेछ।
त्यस कारणले
अहिले हामीले हाल्ने चाहिँ खास युवालाई नै हो होइन, हामी युवा हो, युवालाई नै हाल्ने, नयाँ अनुहारलाई ल्याउने
युवालाई हो, नयाँ अनुहारलाई, नयाँ युवा नयाँ अनुहार, राम्रा मान्छे राम्रा व्यक्तिलाई छानेर टक्क हाल्नु होला र जिताउनु होला, यो शुभकामना छ।
एकदम
हामी भोट हाल्न जान नपाए तापनि तपाईँहरूले भोट हालेर जिताउनु होला है त।
हामी एकदम हस्।
देश परिवर्तन होस् र हामी आफ्नै देशमा आएर सधैँ आफ्नो घर परिवार फ्यामिलीसँग बसेर सुख दुःख साटेर जिन्दगी चलाउन सकियोस् भन्दै छुटिन्छौँ। हवस् त, फेरि पनि शुभ यात्रा है त। हस् ल, बाई बाई।